अहिले यो म त अझै यो बलियो सरकार भन्छु, 5 वर्षको सरकार भनेर भन्छु। यो सरकारले चाहिँ अहिलेसम्मको हामीले यति वर्षदेखि विश्व दशकौँदेखि हामी सुनिरहेको छौँ, एकदम निजी क्षेत्र मैत्री बजेट आएको भनेर बुझाइ छ हाम्रो। हामीले वर्षौँदेखि भनिरहेको उधारो कानुनका कुरा छ, विद्युत महसुलमा चाहिँ उद्योगहरूलाई चाहिँ विद्युत महसुलमा केही छुटको व्यवस्थापनको कुरा गरेका छौँ। हाम्रा निजी क्षेत्रका साथीहरू 10 लाख रुपियाँ आयकरमा चाहिँ छुटको यी कुराहरू सम्बोधन भएको छ। हामीले चाहिँ सडक निर्माण व्यवसायीहरूको पक्षमा चाहिँ हामीले वन कानुनका कुराहरू ल्याएको थियौँ, त्यो सबै चाहिँ अहिलेको बजेटले समेटेको छ। हामीले पटक पटक भनिरहेका छौँ कि वर्षौँदेखि चाहिँ नि हाम्रा खोला नालाबाट ढुङ्गा गिट्टी बालु चाहिँ भारततर्फ गइरहेको र त्यहाँ चाहिँ उत्खनन गरेर चाहिँ भारत बनाइरहेको, त्यसको लागि चाहिँ नेपालको सीमाभित्रै चाहिँ यी उत्खनन गरेर चाहिँ ढुङ्गा गिट्टी बालुहरू चाहिँ एक्सपोर्ट गरिनुपर्छ जुन भन्ने कुरा वर्षौँदेखि उठाइरहेको थियो, यो सरकारले पुरा गरिदिएको छ। मलाई लाग्छ समग्र रूपमा हेर्दाखेरि अहिले यो बजेटले चाहिँ एक वर्षमा इम्प्लिमेन्ट गर्नुपर्ने जुन एउटा टार्गेट राखेका जति पनि कामहरू छन्, यदि कामलाई पुरा गरिदिएको यसको 80-90% पनि पुरा भयो भनेदेखि नेपालले काँचुली फेर्नेवाला छ जस्तो लाग्दैछ मलाई।